नेपाल सरकारले नेपालको मेगा प्रोजेक्ट भेरी बबई डाइभर्सन मल्टी प्रोजेक्टको काम समय अवधिभन्दा एक वर्ष पहिले नै सिद्धाएको छ। यसले के पुष्टि गर्छ भने यस we can. यदि हामीले चाहेमा, देश विदेशको समझदारी भएमा, ठुल्ठुला प्रोजेक्टहरू अनुशासित ढङ्गले अगाडि बढ्दा, राम्रो र भरपर्दो ठेकेदार भएमा, सरकारको समन्वय भएमा कुनै पनि नेपालको मेगा प्रोजेक्ट दिइएको समयभन्दा पनि चाँडै सम्पन्न हुन सक्छ। Bheri diversion project is a very good example of this, my friends. Bheri Babai डाइभर्सनको 12 किलोमिटरको टनेल अमेरिकन म्यानुफ्याक्चर्ड मेसिनबाट चाइनिज ठेकेदारबाट सम्पन्न भएको हो। यो प्रोजेक्ट सिद्धिए पश्चात अब भेरी नदीको पानी बबई नदीमा आउनेछ र बाँके र बर्दियाका करिब 51,000 हेक्टर जमिन सिन्चित हुनेछ र त्यसका साथसाथै 46 मेगावाटको बिजुली समेत निकालिनेछ। 40 क्युबिक मिटर पर सेकेन्डमा भेरीबाट बबईमा पानी खसालिनेछ। प्रोजेक्टको लगानी करिब 33 अर्ब नेपाली रुपियाँ भएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रोजेक्टको समापन समारोहमा भाग लिनुभयो र भन्नुभयो, यो प्रोजेक्ट समयभन्दा पनि चाँडै सिद्धिनुमा वैदेशिक मितव्ययिता र विकासले अमेरिकाको टेक्नोलोजी, चीनको कन्स्ट्रक्सन कम्पनी र नेपाली जनशक्तिको समन्वयले नै गर्दा सफलता हासिल भएको हो भन्नुभयो। उहाँले नेपालका मेगा प्रोजेक्टहरू, बाटाघाटाहरू अब युद्ध गतिमा अघि बढ्नेछन् भनेर पनि भन्नुभएको छ। सो कार्यक्रममा प्रधानमन्त्री लगायत ऊर्जा मन्त्री वर्षमान पुन, कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, नेपालका लागि अमेरिकाका राजदूत ऱ्यान्डी बेरी र नेपालका लागि चाइनिज राजदूत हु याङ लगायत अरू विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति थियो। यसरी भेरी बबई प्रोजेक्ट जस्तै नेपालका अन्य मेगा प्रोजेक्टहरू पनि समयमा बनोस्, देशमा समृद्धिको लहरै छाओस्, नेपालीहरूलाई रोजगारीको लागि विदेश भौतारिन नपरोस्, देशमा भ्रष्टाचार र अन्यायको अन्त्य होस्, देशभरि विकासै विकासको लहरै छाओस्, पूर्व पश्चिम रेलमार्ग बनोस्, देशमा चाहिने भन्दा पनि बढी बिजुली निकाली छिमेकी देशलाई बेच्न पाइयोस्, देशमा आधुनिक र व्यावसायिक कृषि फस्टाओस्, उद्योग र कलकारखानाहरूले नेपालका गाउँ गाउँ भरियोस्, निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि छिट्टै बनोस्, भारतसँगको व्यापार घाटा सन्तुलनमा आओस्, नेपाल पनि अरू विकसित देशहरूको तुलनामा जाओस् भन्दै आजका लागि हामी बिदा चाहन्छौँ साथीहरू। धन्यवाद।